प्रसारणको क्षेत्रमा नयाँ युगमा प्रवेश गर्यो भन्छु मैले। त यो नयाँ युगमा प्रवेश गरिरहँदाखेरि हामीले अवलोकन गर्नुपर्ने एकदमै विचारी विचारिकन मैले भनेको छु। अस्ति तपाईँको दुईवटा समितिको छलफल हुँदाखेरि पनि एकदमै धेरै उठ्ने विषय चाहिँ यो स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो भन्ने चाहिँ स्वतन्त्र होइन भन्छु मैले। यसको स्वायत्तता छोडिदिउँ, फुल चाहिँ त्यो अटोनोमी छोडिदिउँ त यसलाई। त्यो स्वतन्त्र भनेका जसले चाहिँ त्यसको वकालत गरिरहेको छ त्योभन्दा बढी काम हुन्छ। राज्यले, सरकारले जनता र राष्ट्रको लागि बनाइदिएको संविधानले चाहिँ जुन चाहिँ अधिकार जनतालाई दिएछ, सूचनाको हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रको हक होला, त्यसलाई प्रत्याभूत गर्ने ढङ्गले ठिक ढङ्गले राज्यको सरकारको कुनै ताबेदारी नगरिकन, फेरि पनि दोहोऱ्याउँछु म, त्यसबाट मुक्त भएर सरकारको पनि सहयोग त गर्ने हो, उसलाई पनि सजिलो बनाउने हो। हाम्रो जे खालको समस्या छ आज चाहिँ मुलुकमा सामाजिक चाहिँ सद्भाव कायम गर्ने ठुलो समस्या छ, भत्काइरहेछ यो चिज, हाम्रो सांस्कृतिक सहअस्तित्व भत्काइरहेछ, अब धार्मिक सहिष्णुता जे थियो त्यसलाई पनि भत्काउन खोजिरहेछ र मुलुकमा अस्थिरता ल्याउन खोजिरहेछ। र हाम्रो स्वाधीनता या स्वतन्त्रता हामी जे भन्छौँ मुलुकको स्वाभिमानमाथि धावा बोल्ने प्रयत्न भइरहेछ। त्यसको स्वाधीनताको पक्षमा, स्वतन्त्रको पक्षमा दह्रो भएर उभिनुपर्छ। नाफालाई खोलेका संस्थाहरूले त्यो गर्दैन, त्यो राज्यको संस्थाले गर्नुपर्छ। यो यसको स्वायत्तताको धेरै चाहिँ त्यो प्रस्फुटन त्यहाँनिर हुनु पर्यो र आम जनतालाई चाहिँ जसरी चाहिँ यो हाम्रो चाहिँ के अरे संस्था हो, यो हाम्रो संस्था हो, यो मेरो संस्था हो, यसले चाहिँ त्यस कारणले हामीले चाहिँ पाउनुपर्ने सबै चाहिँ अधिकारहरू यसले चाहिँ दिइरहेछ भन्ने चाहिँ प्रत्याभूत दिनु पर्यो। योसँग जोडिएको विषय के छ भने अब हामीले नियमावली बनाउनु पर्नेछ, विनियमहरू बनाउनु पर्नेछ। मन्त्रालयको तर्फबाट त्यहाँ कुनै हस्तक्षेप हुँदैन। बोर्ड बनाएको छ, त्यो बोर्डले चाहिँ आफ्नो चाहिँ के अरे विभिन्न विज्ञहरूसँगको सल्लाहमा जसले जस्तो चाहिँ खालको चाहिँ बनाउँछ त्यसलाई चाहिँ हामीले लजिस्टिक सपोर्ट गर्छौँ हामी। या चाहिँ अरू चाहिँ बाँकी पूर्वाधारको कामहरू गरिदिनु पऱ्यो भने राज्यले त्यो गर्ने हो, सरकारले त्यो गर्छ होइन। त्यसैले सरकारको दायित्व हामीले त्यसरी बुझेका छौँ, उहाँहरूले आफ्नो दायित्व त्यसरी चाहिँ बुझ्नु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो, त्यो चाहिँ तपाईँको इम्पार्सियल देखिनु पऱ्यो सबै ठाउँमा चाहिँ। अहिले मान्यज्यूले, पूर्व मान्यज्यूले जे भन्नुभएको छ, राजेश्यामज्यूले जे भन्नुभएको छ त्यो कुरा म सहमत छु। हामी सबैले त्यो भनेर चाहिँ पिएसपी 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 त्यसै भने होला नि त। जुन चाहिँ उसले हाम्रो लक्ष्यको साथ हामीले पिएसपी ल्याएको छौँ, हाम्रो मुलुकको यो जे खालको सुशासनलाई प्रवर्धन गर्ने कुरो जे जे समस्याहरू देखिएको छ यो मुलुकमा सुशासन कायम गर्ने कुरा पनि यसको महत्त्वपूर्ण भूमिका हुनु पर्यो। राज्यका जे जे समस्याहरू छन्, देशको जे जे समस्याहरू छन्, सरकारका कहाँ कहाँनिर कमजोरीहरू पनि त्यो पनि कोट्याइदिनु पर्यो, सुझाव दिनु पर्यो, यस्तो चाहिँ भएन भनेर। यस्तो चाहिँ एउटा पहरेदारको भूमिका निर्वाह गर्न सक्यो, देश र जनताको पक्षमा काम गर्न सक्यो भने यसको औचित्य पुष्टि हुन्छ। फेरि पनि हामी यससँग पनि जोडिएर अरू धेरै चाहिँ विधेयकहरू छन्, मिडिया काउन्सिलको चाहिँ विधेयक पनि आउँदैछ, हाम्रो आम सञ्चार विधेयक पनि आउँदैछ, हाम्रो दूरसञ्चार विधेयक पनि आउँदैछ, अब गोरखपत्र संस्थान विधेयक पनि हामीले त्यसलाई अपडेट गर्नुपर्नेछ, त्यसको चाहिँ कानुन पनि होइन। सबै चाहिँ जोडेर यो चाहिँ यो क्षेत्रलाई अब नयाँपन दिने जुन खालको शासन प्रणाली स्थापना भएको छ, जुन खालको विज्ञान र प्रविधिमा जे खालको विकास भएको छ, मुलुकको आवश्यकता जे छ, जनताको जाना जे छ, त्यही अनुसार चलाउने हो संस्थाहरूलाई। त्यो काममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रतिबद्ध छ। यो काममा यहाँहरू सबैको सहयोग चाहिन्छ र हामी जे जे चाहिँ मिडिया काउन्सिल हामी बनाउँछौँ त्यो पनि एक खालको स्वायत्त बनाउँदै जान्छौँ हामी। अब पिएसपी जे बनाउँछौँ त्यो पनि स्वायत्त हुँदै जान्छ। भोलि गोरखपत्र पनि त्यही मोडालिटीमा जान लैजाने हो, किन पिएसबीको ठाउँमा पिएसपी होला नि त। मैले यो किन भनिरहेको छु भने राधेश्यामजीहरूले चाहिँ सुरुमा चाहिँ त्यो 63मा होइन, 63 उहाँको समितिकै आयोग तपाईँको त्यो आयोगको चाहिँ मैले यसो रिपोर्ट हेरेको के भन्दो रहेछ भनेदेखि गोरखपत्र संस्थान पनि हाम्रो सार्वजनिक संस्थै हो, रेडियो नेपाल या टेलिभिजन पनि सार्वजनिक संस्थै हो, तर यो दुईवटा सार्वजनिक संस्था हुँदा हुँदा पनि एउटै ऐनभित्र चाहिँ यिनीहरू चाहिँ हुँदैन है। चरित्र यिनीहरूको चाहिँ काम गर्ने के अरे क्षेत्रहरू, यसको तरिकाहरू फरक छ। एउटा ब्रोडकास्टिङ मिडिया भयो, अर्को चाहिँ प्रिन्टिङ मिडिया भयो, तर यही यस्तै यस्तै मोडालिटीमा त्यो पनि लानुपर्छ भन्ने पनि उहाँहरूको कुरा। हामी त्यस कारणले त्यसको चाहिँ त्यो बनाउने कुरा पनि तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ सबैले। र धेरै विज्ञान साथीहरू जसले चाहिँ हामीलाई यो ठाउँमा ल्याइपुर्याउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, नेपथ्यमा बसेर उहाँहरूप्रति म आभारी छु। मन्त्रालयको तर्फबाट उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अब यो चाहिँ के अरे पिएसपी कार्यान्वयन भएपछि यसको चाहिँ छ नि त हाम्रो जनशक्तिको व्यवस्थापन कसरी हुन्छ, सङ्गठनको चाहिँ परिचालन कसरी हुन्छ, अर्गनाइजेसन एन्ड चाहिँ के अरे म्यानेजमेन्टको सिस्टम कसरी हुन्छ भन्ने कुरामा यो हाम्रो पिएसपी नेपालले जुन चाहिँ अब गठन भएको छ त्यसले महत्त्वपूर्ण हुनेछ। हामी भोलि परिषद गठन भइसकेपछि परिषदले पनि आवश्यक चाहिँ यस्तो गर्नुहोस् है भनेर चाहिँ राज्यको आवश्यकता अनुसार गर्नुहोस् भने नीतिगत निर्देशन दिनेछौँ।
बाँकी सबै कामहरू उहाँले स्वायत्त ढङ्गले काम गर्नुहुनेछ। यो सबै म्यानेजमेन्ट गर्ने कर्मचारी साथीहरू कसैले चाहिँ सानो चित्त बनाएर के होला के होला भन्ने चाहिँ अलमलमा परेर चाहिँ हातखुट्टा चाहिँ कमजोर बनाउने काम नगर्नु होला, काम गर्दै गर्नु होला। सबै कुरोको व्यवस्था हुन्छ, राम्रो हुन्छ। जे गर्छौँ हामी राम्रोको लागि गर्छौँ, जे गर्छौँ हामी अग्रगमनको लागि गर्छौँ, जे गर्छौँ हामी प्रगतिको लागि गर्छौँ।